जाडो छ। बसन्तपुर भन्छ अरे आइफोन, तर जे भन्यो भने मेरो फोनमा राम्रो देखिन्छ क्या निमा, तेरो आइफोनमा जस्तो सुकै देखोस्। अब केही बोल्नु छैन, यतिकै भिडियो गऱ्यो, हिँड्यो, बस्यो। निमाले चाहिँ यहाँ लसुन छान्दैछ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। अनि तपाईँहरूले चाहिँ एउटै ठाउँ, एउटै ब्याकग्राउन्ड, एउटै कपडामा कतिवटा ब्लग बनाएको भन्नुहुन्छ होला कि। अब रुमको रुमै छु। तपाईँहरूले मेरो फेस त देख्दै हुनुहुन्छ होला, भर्खर सुतेर उठेको जस्तै त्यस्तै त्यस्तै हो के हो होइन। तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु होला आजको मेरो भिडियो ब्लग चाहिँ के को हो भनेर। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै है। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। अब म चाहिँ यति भन्दै मेरो भिडियो ब्लग अगाडि बढाउन चाहन्छु। Let's see guys. अब चाहिँ म रेडी हुन्छु होइन। अनि रेडी चाहिँ अब निमाको सामान थोरै चलाउनु पर्यो। निमा, कहाँ छ तेरो मेकअपको सामान? मसँग नि मेकअपको सामान त कहाँ छ र, छैन नि हौ। ए स्याम्पू, ब्ल्याक मास्क, अनि यो के भन्छ यसलाई, सनस्क्रिन। ला प्राइस पनि देख्नुभयो कहाँ? म
ए यो म पनि लाउँछु नि आज। ए फेरि मोइस्चराइजर लगाइहालेँ।
धुलाएर लगा न नि। म पनि, मलाई त केही होइन, उयो मात्रै चाहिएको छैन।
कहाँ पाउँछ कहाँ
म त केही गर्दिनँ, यति लाउँछु। चिया कति अल्छी लाग्दो जिन्दगी हो मेरो त।
ए मेरो मोइस्चराइजर कहाँ गएछ?
केही छैन गाइज, इस यति नै हो मेरो मेकअप भनेको। के आज यहाँ निमालाई यो के भन्छ निमा, यस्तो उयो गर्ने परेला लाउनु मस्कारा हो, त्यो चाहिँ मागेर लगाएको, त्यति हो। अरू त गाइज अब म रेडी भइसकेँ, अब जाडो पनि यस्तो जाडो छ, अब यत्तिकै त हिँड्नु भएन होला होइन त गाइज। जाडो छ। निमाले चाहिँ मिक्सचर चलाउँदैछ। जाडो छ, यत्तिकै त जानु भएन गाइज, जाडो छ। लाउँछु म ज्याकेट। ज्याकेट लगाएको यस्तो पछाडि त यस्तो पो हुँदो रहेछ यो, के टोपी भएर। अब फोका बनाउँछु। छे जाडो यस्तो छ नि गाइज, के भनेर। लु कतिचोटि चाहिँ रेडी हुन्छ हौ म चाहिँ नि। जाडो छ यस्तो है, यो चाहिँ लाउँछु म। के भन्छ मेरो मास्क पनि रहेन रहेछ यार। छे निमा रेडी भएको होइन? ला यो हालत के हो, अब आएर सुत्ने नै हो। कति बज्यो भने 7:30 बज्यो, 7:30 बज्यो है गाइज। भयो त हुन्छ नि हजुर। अब एकछिन हामी चाहिँ गएर आउने पेस्ट्री। ए हे कन्सावाला पेस्ट्री हौ यो, अलिकति खान्छु। किरिमै किरिमै खा, हाल्दैन किरिम। No thanks. म गएँ है गाइस, म चाहिँ अब चाहिँ जाने ल। नाइटको उयो लाग्छ अरे क्या बजार। लु।
खै होला त।
के भन्छ त्यसले?
हेलो, उज्यालोमा जाऊ न नानी, एकछिन बोलौँ न।
हेलो,
हेलो एभ्रिवान,
बिना आन्टीको राम्रो भएछ आज अहिले। बिना आन्टीको राम्रो भएछ अहिले मात्रै भन्।
के
भर्खर त बोल्नु पाएको भिडियो कलमा अहिले त।
हामी त जान आँटेको थियौँ बजार। बुवाले अघि दिउँसो दुईचोटि डाइरेक्ट कल गर्नु भएर लाइन रहेन रहेछ परतिर। बसिरहेको छु बाउ भनेको, बस्नु गएको हो भन्दै हुनुहुन्थ्यो।
त्यो क्यामेरा किन केर्साको बिना?
अब हामी त हिँडेको नि त,
कहाँ हिँडेको?
हामी त एकछिन बजार गएको नि त। जाडो छ
ठिकै छ। अब यस्तो
हाम्रो बुवाले। अरू कुरा त्यस्तै हो, निमालाई चाहिँ ए अरू चाहिँ त्यस्तै हो, निस्मालाई चाहिँ यहाँ ल्याङ लगाइसक्यो होला क्या बुवाले। कल लगा कल लगा, इमोमा त आफै लाउनुहुन्छ होइन, डाइरेक्ट कलमा चाहिँ जान्नुहुन्न क्या बुवाले।
भोलि बेलुका
निस्मा
हिजो
भर्खरै तपाईँको भ्लग मात्र हेरेको।
ल ल हेर्नु,
अच्छा,
हिजो म पहिला फोन गरेँ, आइपुगेको छैन बिना आन्टी भन्दै थियो। अनि पछाडि फोन गर्दाखेरि उहाँ आएको छ अरे, अब म बाइक पठाएको छु भन्यो। कि बाइकमा आयो कि गाडीमा आयो?
बाइकमा गाडी अब यस्तो हो नि त बुवा, हामीलाई काली खोलासम्म छोडिदिन्छ, अनि त्यहाँपछि हामी अटोमा आउने हो कि हिँड्दै आउने त्यस्तो हो नि त होइन। अनि त्यस्तै हो यहाँ पनि, त्यहाँसम्म गाडीले छोडिदियो अनि त्यहाँदेखि बाइक।
अनि निमाले के भन्यो भने बाइक पठाएको छु बाजे, बिना आन्टीले लिनु भन्दै हुनुहुन्थ्यो र नि।
बुझाउनु गाह्रो छ। अँ आइपुगेँ त।
अनि भरे पनि भन्नुभयो नि, आइपुगे भन्नुभयो। ठिकै छ, पुग्नुभयो, भेट भयो। अब आज के गर्छौ नि, अब भोलि गर अनि बेलुकाखेर फोन गर्न।
ल गर्छु नि, फोन नगरी हुन्छ? नानीहरूलाई चाहिँ बेलामै सुताउनु, बिहान ट्युसनहरू जान्छ। निस्मालाई खाना
ए नानीहरू त म त नानीहरूको लागि त म छु नि, जिन्दाबाद।
अहिले चाहिँ कता जानु लागेको छ तरुनीहरू?
बजार अरे हौ निमा, के बजार?
कहाँ जान्छ र?
बसन्तपुर हौ।
बसन्तपुर बजार 8 बजीदेखि लाग्छ अरे नि त, सब्जी पसलहरू यताउति।
अहिले
अनि
के को बजार हो?
अनि तेरो मासु पुगेन?
खै वेट, ल जाने अब, सुत्नु बाउ राम्ररी। ल भोलि भोलि कुरा गरौँ।
सुत्ने नि अब, म त सुतिसकेको पो त अहिले पो
अब आउँदा 8 8:30 हुन्छ।
म त अघि पो ओछ्यान लागेको। ऊ मिसमा र निसाले बाजे भात खाउँ कि खाउँ, खाउँ कि खाउँ भनेर अहिले भात खाएर भित्र बसेको।
ल ल ल।
ल जाऊ, तिमीहरू पनि घुम जाऊ, बुवाहरू पनि सुत्नु। अब म त रुममा गएर पकाएर खानु पर्यो, कसैले पकाएर दिँदैन। अझै रुममा पुग्नु 1 घन्टा छ, पुगेर पकाएर खाँदा ओर्दा 9-10 बज्छ। अनि सुत्यो, अनि फेरि बिहान उठ्यो, घडी हेर्दै हेर्दै ड्युटी जान ढिलो भइसक्यो ढिलो भइसक्यो भन्दै भन्दै छिटो छिटो गरेर गयो ड्युटी। त्यहाँबाट कतिखेर ड्युटी सकिन्छ र घर गएर सुत्नु हुन्छ, सुत्न पनि पाइँदैन धेरै। मलाई त 12 घन्टामा, 12 घन्टा होइन 11 घन्टामा कतिखेर पकाएर खानु, लुगा धुनु, आइरन गर्नु लुगा, अनि त्यसपछि यता मुख धुँदा हात धुँदाखेरि 2-4 घन्टा बित्यो, अनि सुत्ने त 5 घन्टा। फेरि अलार्म बज्छ बिहान
निमा चाहिँ कहाँ छ?
निमा यहाँ पछाडि छ नि।
ड्युटी गयो।
के गर्दैछ त्यो?
निमा नाचेर देखा न बाजेलाई, ऊ नाच्दैछ।
यस्तो गर्ने पनि हो।
त्यो त्यसलाई भुइँमा नराखिकन हुर्काएको सबैभन्दा पहिला नातिनीले त ऊ त्यसरी पो देखाइदिन्छ नाचेर मात्रै।
यसले अलिकति कुटी पुगेको छैन होला हौ। अब टाढा छ कुटी पुग्दा
सबैभन्दा पैसा पनि मै धेर कमाउँछु, हेर्दै जानु न।
Oh my God! Wow!
सबैभन्दा सक्सेस पनि मै हुन्छु।
अन्त
जाम भनेको कल आएर जानै पाइएन।
मिल्दैन। यो यहाँ हेर्न, यो मिल्दैन, यो।
मिल्छु।
निशा त मिल्छ हौ, निशा त मिल्छ, एउटा पकधक छ नि। निशा मेरो छोरी
काले काले निमा दिदीले के पठाइदिन्छ अरे?
खै यता हेर।
रुँदैछ त। निमा दिदीलाई के मागेको अरे तैँले?
केही पनि पठाइदिन्न, पैसा हुनु पर्यो नि। पैसा भनेको पैसा।
मिठाई मिठाई हौ।
जुत्ता जुत्ता। निमा दिदी मलाई के पठाइदिने त नानी आउँछ।
चक्लेट यति थियो, यति थियो चक्लेट, यति धेर थियो।
निशा बिहान बिहान फुलमा पानी हाल्नु ल छोरी, म आउँदा जगाइराख्नु ल।
हुन्छ, म त हाल्छु।
गुड, छिटो सुत्ने, बाजेको फोन नहेर्ने।
नौदा।
लु गाइस, अब माथि गएँ निस्मा, चुकुलहरू दह्रो लाएर सुत्नु है, चुकुलहरू दह्रो लाएर सुत, बिहान छिटो छिटो उठ्ने। निशा झाडु साडु लाउने, बडाल कुडाल यतार उधर।
बिना आन्टी, तपाईँको सुतेको कि हिजो सुत्नै सकिनँ र उठेको उठेकै गएको।
हौ अँ ए लु गाइस, अब बाई बाई हौ, धेरै हल्ला धेरै सल्लाह भएन यहाँ। बुवा
ल ल, भोलि बेलुकाखेर फोन गर्न, हामी त गर्दैनौँ है, पैसा छैन यहाँ।
वाइफाईमा चाहिँ पैसा चाहिन्छ र?
वेबमा त हो नि, तिमीहरू कहाँ हुन्छौ, कहाँ के गर्छौ, कहाँ के छौ?
केही कहीँ जाँदैनौँ हौ, वाइफाईमै हुन्छौँ।
ल ल ल, त्यसो भने म भोलि म गर्छु।
म कल गर्छु। ल
अच्छा तिमीहरू।
लु अब हामी गयौँ, लङ टाइम कुरा गरेको बात। लु हिँड्छौँ नि। के भन्नु, आज निस्मालाई चाहिँ दिमाग खायो होला क्या, कल लगाइदिए भनेर। लु अब हामी गयौँ, गयौँ है गाइज, गयौँ है गाइज।
त्यही भएर उदेर अघिनिर झन् जानु र कल गरेको बात।
अब यहाँ हामी जाँदैछौँ।
ल ल
अब मलाई चाहिँ जग्गाको नाम पनि थाहा छैन, जहाँ जहाँ पुऱ्याउँछु त्यहीँ त्यहीँ हिँड्नु ल। ल त्यही भएर यस्तो यस्तो छ। तर निमा भन्दा त सानै छु नि म। हामी एउटै एउटै एजको हो क्या। ला पठाउ त
होला हौ, होइन यस्तो पठाउ हुँदैन।
हो, यहाँ त कति धेरै हो पठाउहरू पनि।
अँ यहाँ त रातभरि हुन 24
यहाँ कल्लीमा आइपुगेको छौँ। कता हो के हो कहाँ हो कहाँ आउनु त आइपुग्यौँ हिँड्दा हिँड्दै। बसन्तपुर भन्छ अरे हौ यसलाई चाहिँ।
क्यामेरा नगरे।
ला तँलाई नै धेरै पो देखाइदिन्छु आइफोन। तर जे भने पनि मेरो फोनमा राम्रो देखिन्छ क्या निमा, तेरो आइफोनमा जस्तो सुकै देखोस्। यसरी नै दिनचर्या चल्दैछ।
के हो मरेको हो कि
अब केही बोल्नु छैन, यत्तिकै भिडियो गऱ्यो हिँड्यो बस्यो।
चिया खाम अनि 8:30 बज्छ अनि यहाँ बजार जाउँ।
अब केही कुरा एक्सप्लेन गरौँ भने मलाई नि केही थाहा छैन पो यार। छि,
कति धेरै मान्छेहरू छ। कति धेरै प्याक
If you don't mind,
बस्छ है छैन।
म त चिया खाँदिनँ पो। लु खाना नि।
के लिएको छ?
यहाँ निमाले चाहिँ फोटो खिचिदिँदैछ मलाई। यहीँबाट त्यहीँबाट जानु। हामी चाहिँ फर्केको त छैनौँ, तर पनि घुम्दैछौँ डुल्दैछौँ। मन्दिरको नाम चाहिँ थाहा छैन तर पनि।
कति पाउँछ नि यस्तोहरू यहाँ।
कतै यार नौलो नौलो पाउनु। आँखाको गहिराइमा। अब हिँड्दैछौँ। कस्मेटिकमा निमाले के किन्ने होला? यहाँबाट लाग्यौँ ल गाइस। जाउँ। बजार लाग्यो है। ए, हामी चाहिँ खास गरी सब्जी पसलमा हिँडेको हो। अब निमाले चाहिँ यहाँ लसुन छान्दैछ। अब यति लसुनले निमा तँलाई त 2 महिना थाम्छ होला।
के?
यति लसुनले।
खै थाम्दैन होला।
एउटा दोकानमा एउटा सब्जी, अर्को दोकानमा अर्को सब्जी, यहाँ निमाले छान्दैछ है। सब्जी पसल थियो र सक्यो यार। यहाँ चाहिँ गाइज मार्केट त्यति ठुलो रहेन रहेछ यो एरियाभित्र चाहिँ। अनि यस्तै सपिङ गर्दैछु। सौदा सौदा गाइज, निमा देखा तेरो सौदा।
यहाँनिर मासु छ।
यो एउटै सबै थोक पाउने मार्केट चाहिँ रहेन रहेछ यता। चिसिक चिसिक किनिराख्नु पर्ने रहेछ क्या। यता एउटा सामान, अर्को अर्को सामान अर्को ठाउँमा, त्यही भएर यो एरिया चाहिँ त्यस्तो मार्केट पाइँदैन अरे क्या गाइज। म बोल्दै हिँडेको निमाले हेर्न उयो त भन्दैछ यहाँ, तर पनि म बोल्छु।
त्यो बेचेर राख्छ हौ। त्यो दुध पनि हुन्छ कि मामसाको मामसामा
यहाँ के भन्छ निमालाई के के खाम भनेको, घरमा मासु खेर जान्छ अरे, भातै खानु अरे घर गएर, भोलि खानु अरे। भोलि चाहिँ को आउने र बजार? बाजेले काम के गर्दैछौ भन्दै त्यतिकै छु म, बस्नु गएको हो भन्दै थियो। ला सरी ठोकाएँ क्या। अनि त्यही भएर कता हिँडेको बिछुली बाले। हामी चाहिँ फेरि हाम्रो गल्ली आइसक्यौँ है जाने, होइन निमा? यही हुँदै हुँदै जान्छौँ नि त। यहाँ चाहिँ गाडी आउजाउ भइराख्दो रहेछ, हिँड्दैछौँ होइन। अनि यस्तै छ। हामी चाहिँ घर फर्किँदैछौँ है गाइज, सपिङ गरिसकेर। छिनछिनमै हाँस्न मन लाग्छ। आमसन्डमा जर्मनी गाडी।
जाने पनि फेरि देख्दिनँ होला। आयो। रुम पनि आइपुगिसक्यो होइन गाइज। के भन्छ, मेरो चाहिँ पैसा हरायो क्या। मलाई गर्मी भयो, अब त जाडो भएन। खोइ गोजी त यहीँ थियो, यस्तोमा चिप्लिने थियो कि क्या हो, पैसै हरायो 250 जस्तो। हे मेरा क्या हो रहा है, मेरे भिखारी जैसे जिंदगी में पैसा क्यों हराया है। ल ल, अब यहाँ अझै माम पकाउनु बाँकी नै छ यार। अनि निमा त माम नखाने अरे। यो चाहिँ आउच, यो चाहिँ बिहानको सब्जी थियो। अब माम पकाउँछु ल। सामानहरू थन्को मन्को गर्दैछु क्या। उता गाउँमा थोरै थिएन यार, घरमा। अहिले त यहाँ यसरी। अनि त्यस्तै छ। कपडा चेन्ज नगरेको कति चिसो छ क्या गाइज, यता कस्तो चिसो छ। त्यही भएर बाहिर चाहिँ केही पनि खाएनौँ हामीले। अब माम पकाएर खाने नि त, बाहिरको खायो भने फेरि होइन। माम पनि बसाइसकेँ, तातो पानी पनि बसाएँ। अब पाकेर खाने। आजको मेरो भिडियो ब्लग चाहिँ यस्तै ल। आजको मेरो भिडियो ब्लग चाहिँ तपाईँलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। त्यस्तो धेरै त केही होइन, त्यही त्यहाँ सब्जी पसलमा एकछिन गएको थियौँ, त्यति नै हो। मेरो केटिएमको बसाइ चाहिँ यस्तै यस्तै हुँदैछ। अनि अब तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।